अरे म्याम, कति ढिला गर्नुभएको? हाम्रो अन्त पनि काममा जानुपर्छ। लाउनुहोस्। सरी, मैले देखिन छु।
ए भाइ पनि आँखा नदेख्ने म अनि तिमीले देख्दैनौ भन्छौ त। सुन्नुहोस् त,
हजुर, भन्नुहोस् त।
मेरो एउटा काम गरिदिन सक्नुहुन्छ?
के काम हो भन्नुहोस् न।
आज मेरो काम गर्ने मान्छे आएको छैन, यो चिठी पढेर सुनाइदिन सक्नुहुन्छ?
ल्याउनुहोस्, म पढिदिन्छु।
यो चिठी चाहिँ कसको रहेछ?
यो मेजर कुलदेवको चिठी हो।
ए उहाँको पो रहेछ। हेर्नुहोस् त एकचोटि के लेखेको रहेछ।
कस्तो छ मानसी? आशा गर्छु त्यहाँ सब ठिक होला। म ठुलो पहाडको चारैतिर घेरिएको ठाउँमा छु। यस्तो लाग्छ कि स्वर्गमै बसेको जस्तो। तर यहाँ एउटा कुराको कमी छ, त्यो हो तिमी। मैले तिम्रो फोटो सिरानी मुनि राखेको छु ताकि तिमी सधैँ मेरो नजिकै छौ भन्ने महसुस होस्। यहाँ फोन पनि छैन, नत्र म तिमीलाई फोन गरेर भन्थेँ कि म कस्तो छु भनेर। सरी तिमीलाई भेट्न नसकेकोमा, सरी तिमीसँग बोल्न नसकेकोमा, सरी तिमीसँगै हुन नसकेकोमा। किनकि हुनसक्छ जबसम्म तिमीले यो चिठी पाउँदैनौ तबसम्म तिमीले मेरो सन्देश महसुस गर्न सक्दैनौ। हो, त्यसैले यो चिठी तिमी पढ्छौ वा अरू कसैलाई पढाउँछौ।